हरिश्चन्द्रजी, महाकाली नदीमा हिजो दिनभर देखिएका तीनवटा हात्ती आज बिहानै झन्डै 24 घण्टापछि शुक्लाभाटा राष्ट्रिय निकुञ्जको जंगलभित्र प्रवेश गरेका छन्। हात्ती नदीमा फसेको पनि भनिएको थियो, फेरि हात्ती नदीमा रमाएको पनि निकुञ्जले भनेको छ। खास हो चाहिँ के हो र ती हात्ती आज बिहान कसरी निस्कन सफल भए?
मेनुकाजी, आइतबार बिहानै दोधारा चाँदनी आसपास गर्ने आवत जावत गर्ने त्यो आसपासको क्षेत्रका बासिन्दाहरूले नदी क्षेत्रमा हात्ती देखिसकेपछि निकुञ्ज प्रशासनलाई जानकारी गराए र जानकारी गराइसकेपछि शुक्लाफाटा राष्ट्रिय निकुञ्जबाट, त्यस्तै गरी एनटिएनसीबाट र सुरक्षा निकायको टोली त्यहाँ पुग्यो र त्यहाँ पुगिसकेपछि जुन सूचना प्राप्त गरिएको थियो सोही अनुसार त्यहाँ तीनवटा हात्ती नदीमा चरिरहेको देखियो। नदी छेउमै नदीको किनारतिर त्यहाँ घाँसे क्षेत्र पनि थियो र त्यस क्षेत्रमा घाँस चरिरहेको र पानी खेलिरहेको देखिसकेपछि अब मानव बस्ती नजिक छ र त्यहाँ दोधारा चाँदनी आवत जावत गर्ने मुख्य बाटो पनि त्यही नै हो। त्यसकारणले हात्तीहरूलाई कसरी सुरक्षित तरिकाले निकुञ्जतर्फ फर्काउन सकिन्छ भन्ने उपाय खोज्न थालियो। यद्यपि दिनभर एक दुई हुँदाहुँदै हजारौंको सङ्ख्यामा त्यहाँ व्यक्तिहरू पुगे र दिनभर त्यहाँ ठुलो जात्रा जस्तै घुइँचो लाग्यो। हात्तीहरूले भित्र चिसो पानी पाए, त्यहाँ चर्ने वातावरण पनि पाए, उपयुक्त वातावरण पनि भयो। त्यसकारणले हात्ती बाहिर आउन खोजेनन्। अब हात्तीलाई पटाका पड्काएर साइरन बजाएर बाहिर निकाल्ने र निकुञ्जतर्फ पठाउने प्रयास त गरिएको थियो, तर चारैतिरबाट त्यहाँ मानवहरूले घेरिसकेपछि चौतर्फी रूपमा घेरिएको महसुस गरेर हात्तीहरू बाहिर आउन सकेनन् र राति सम्म पनि हात्तीहरू त्यही नदी क्षेत्रमै थिए। राति 2:30 बजे त्यहाँ उनी हात्तीहरूले चाहिँ सुरक्षित वातावरण पाइसकेपछि अब त्यहाँबाट उनीहरू आफ्नो जुन मार्ग गएका थिए त्यही मार्गबाट फर्केर झोलुङ्गे पुल छेउ हुँदै त्यहाँ निकुञ्ज क्षेत्रभित्र प्रवेश गरेको जानकारी प्राप्त भएको छ। यद्यपि त्यस क्षेत्रमा मानवहरूमा ठुलो त्रास पनि थियो।
अब त्यो नदीको बीच भागमा देखिएका
अब ती हात्ती बस्तीको समयमा हात्तीहरू नदीबाट मानव बस्तीमा पो पस्ने हुन् कि भन्ने त्रास थियो।
हरिश्चन्द्रजी, अब नदीको बीच भागमा देखिएका ती हात्तीहरूले चाहिँ के कस्तो गतिविधिहरू गरिरहेको थियो र त्यहाँ निकुञ्जले चाहिँ के कसरी निगरानी गरिरहेको थियो?
ती तीनवटा हात्तीहरूको प्रकृति बहिष्कृत भएका हात्तीहरू हुन् भन्ने बुझिएको छ। केही वर्ष यता ती हात्तीहरूले मानव बस्तीमा बेला बेला त्रास देखाउने गरेको र ती राष्ट्रिय निकुञ्जले जनाएको छ। र त्यस्ता प्रकृतिका ती हात्तीहरू पनि मानव बस्ती छेउछाउ र आफ्नो एक्ला एक्लै डुल गर्ने र अलि उच्छृङ्खल गतिविधि, कहीँ कुनै बेला तिनीहरू यता ढक्का शिविरतिर, चान्देउ साइडतिर, कुनै बेला चाहिँ त्यही मजगाउँ क्षेत्रतिर भनेको मानव बस्ती नजिक नजिक तिनीहरूको आफ्नो चरण क्षेत्र पनि भयो र त्यसरी ओहोर दोहोर गरिरहने र बेला बेलामा त्रास देखाइरहने प्रकृतिका हात्तीहरू थिए। त्यसकारणले पनि तिनीहरूलाई कसरी सुरक्षित तरिकाले निकुञ्जतर्फ फर्काउन सकिन्छ भन्ने ठुलो चिन्ता चाहिँ प्रशासनलाई पनि थियो। तर रातिसम्म पनि सुरक्षा निकायको निकुञ्जको गस्ती एकातिर कायम नै थियो, अर्कातिर हात्तीहरूले सुरक्षित बाटो देखेपछि उनीहरू फर्किएको बुझिएको छ।
हरिश्चन्द्रजी, अब मानव बस्ती नजिकै ती हात्तीहरू त्यतिका घन्टासम्म, झन्डै 24 घन्टासम्म त्यहाँ भेटिए, बसे, स्थानीयमा पनि एकदम त्रास देखिन्थ्यो। आखिर बारम्बार हात्ती किन मानव बस्तीमा पुग्छ, तपाईँलाई के लाग्छ? र विशेष गरी जङ्गली हात्तीले कञ्चनपुरमा कतिको दुःख दिने गरेको छ?
मेनुकाजी, हात्तीको प्रकृति भनेको एक बुद्धिमान प्राणीको रूपमा रहन्छ। उनीहरू सचेत प्राणी नै छन्। त्यसकारणले उनीहरूको पहिला पुर्खादेखि जुन ठाउँमा बसोबास भयो, जुन करिडोरमा उनीहरूको ओहोरदोहोर हुन्थ्यो, त्यो करिडोर उनीहरू सुरक्षित होस् भन्ने चाहन्छन् र आफ्नो क्षेत्र आफ्नो क्षेत्रकै रूपमा रहोस् भन्ने हात्तीको प्रकृति हो। त्यसकारणले पनि जुन पछिल्लो समयमा मानव बस्तीमा हात्तीको ओहोरदोहोर बढी भएको देखिन्छ। करिडोर क्षेत्रमा अहिले मानव बस्ती बढेका कारणले त्यहाँ मानव र वन्यजन्तु बीचको जुन द्वन्द्व देखिन्छ र बेला बेलामा मानवीय क्षति समेत हुने गरेको पाइन्छ। त्यो क्षेत्रको अधिकांश क्षेत्र हेर्दाखेरि, त्यसको अध्ययन गर्दाखेरि ती बस्तीहरू भनेका पहिला हात्ती ओहोर दोहोर गर्ने करिडोरको रूपमा रहे। हात्तीले खेल्ने, हात्तीले चरीचरण गर्ने र ओहोर दोहोर गर्ने क्षेत्रमा अहिले मानव बस्ती बने, त्यहाँ भौतिक संरचनाहरू बने, उनीहरूको करिडोरमा अवरोध आयो। त्यस कारणले पनि उनीहरूले आफ्नो त्यो करिडोरलाई खाली गर्न चाहन्छन्।
हवस् हरिश्चन्द्रजी, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद।
अर्कोतिर हात्ती जङ्गल क्षेत्र।
उहाँ हुनुहुन्थ्यो हाम्रा कञ्चनपुर सहकर्मी हरिश्चन्द्र बाग। महाकाली नदीमा हिजो दिनभर देखिएका तीनवटा जङ्गली हात्ती आज बिहान झन्डै 24 घण्टापछि शुक्लाफाटा राष्ट्रिय निकुञ्जको जङ्गलभित्र प्रवेश गरेका छन्। यिनै विषयमा हामीलाई उहाँले थप जानकारी गराउँदै हुनुहुन्थ्यो।